त्यस आधारमा हामी हातेमालो गर्दै अगाडि बढ्न सक्यौँ भने बल्ल कम्युनिस्टहरूलाई एक ठाउँमा ल्याउन सक्छौँ। नभए भावनाको कुरा गरेर मात्र हुँदैन। कमरेड मदन भण्डारी भन्नुहुन्थ्यो, कुराले चिउरा भिज्नेवाला छैन, कुरो मात्रै गरेर हुनेवाला केही पनि छैन। त्यसो हुनाले चिउरा भिजाउनका लागि कि दही नै चाहिन्छ कि दुधै चाहिन्छ। त्यसो हुनाले पनि अहिलेको यथार्थताको धरातलमा टेकेर सही ठाउँमा पुगेर व्यापक छलफल बहसहरू चलाएर हामीले अहिले मिल्न सकिने कुराहरूमा मिलेर अगाडि बढ्नुपर्छ। राष्ट्रियताका सामु ठुलो चुनौती छ। हाम्रो देशमा विदेशी शक्तिहरूले जसरी आँखा लगाएका छन्, त्यसले यो देश द्वन्द्वको ठुलो भूमध्यमा पर्न बेर छैन। यसको निम्ति हामी कम्युनिस्टहरूले नै देशभक्तिको एउटा बलियो संवाहकको रूपमा हामीले भूमिका खेल्नुपर्दछ। अरू देशभक्त शक्तिहरूलाई पनि एकताबद्ध गर्नुपर्छ। विदेशीहरूले देशमा हाली मोहाली नचलाउन्, हाम्रो राष्ट्रिय हितमा खुटाराघात नगरून् र हाम्रा छिमेकीहरूका विरुद्धमा गतिविधिको केन्द्र नेपाललाई नबनाउन्। यसमा हामीले बहुत सतर्क हुनुपर्छ। वर्तमान सरकारको यस सम्बन्धमा रवैया सन्देहास्पद छ, शङ्कास्पद छ। जसरी विदेशी शक्तिहरू चलखेल गर्न खोजिरहेका छन्, त्यसप्रति हामी सबभन्दा पहिले सजग हुनुपर्छ। सँगसँगै जनताको अधिकारहरूमा कुठाराघात गर्ने अनेक खालका कोसिसहरू भइरहेका छन्। त्यस हुनाले लोकतन्त्र जोगाउन, गणतन्त्रको रक्षा गर्न पनि कम्युनिस्टहरूले नै अग्रसरता लिनुपर्छ। सर्वहारावर्गको अगुवा जस्ता भएको नाताले, मार्क्सवाद लेनिनवादप्रति प्रतिबद्ध भएको हुनाले हामीले नै समाजको आमूल परिवर्तनको सोच राखेका छौँ, अरूले राखेका छैन। त्यसो हुनाले जनताका समस्याहरूलाई सम्बोधन गर्ने कुरामा होस्, जनताको पीड मार्काहरूलाई उजागर गर्ने कुरामा होस्, हामीले जनताको बिचमा पुग्नु पर्दछ र जनताका समस्यालाई उजागर गर्नुपर्छ। त्यसो निम्ति हामी कति सक्रिय हुन सकेका छौँ, जनताको माझमा कति गइरहेका छौँ, संसदमा कति आवाज उठाइरहेका छौँ, सडकमा कति हामी पुग्न सकेका छौँ, जनताको घर दैलोमा कति गइरहेका छौँ, यी प्रश्नहरू पनि हामीले आफैलाई सोध्नुपर्नेछ। कतै हामी प्रत्येकलाई आफ्नै चिन्ता त छैन। यो आत्मचिन्तनलाई, यो आत्मकेन्द्रित चिन्तनलाई जबसम्म हामी पराजित गर्दैनौँ, स्वार्थी मनोविज्ञानलाई जबसम्म हामी त्याग्दैनौँ, तबसम्म हाम्रा कुराहरू गफ गफाडीको गफ बाहेक अरू केही पनि हुँदैन। त्यसो हुनाले गफाडीको गफको कुनै अर्थ छैन। आजसम्म हामीले देख्दै आएका छौँ, इतिहासमा त्यस्तो अनेक घडीहरू आएका छन्, चुनौती देखेपछि खुट्टा कमाउने र मैदान छोडेर भाग्ने त्यस्तो पनि भएको छ। त्यसो हुनाले हामीले दृढताका साथ खुट्टा नकमाइकन सबै खालका चुनौतीहरूको सही पहिचान गरिकन त्यसको सामना गर्ने आँट राख्नुपर्छ र कार्यकर्ताहरूलाई पनि त्यही हिसाबले अघि बढ्नलाई प्रेरित गर्नुपर्छ। आज कमरेड मदन भण्डारीको 75औं जन्मदिन मनाइरहेको यो अवसरमा उहाँले गर्नुभएका एक एक योगदानहरूलाई जसरी तपाईँले समेटेर विभिन्न दस्तावेजहरू प्रकाशित गर्नुभएको छ, म सबैलाई धन्यवाद पनि दिन चाहन्छु। हामीले अझै गहिरो गरी अध्ययन गर्नुपर्छ उहाँका विशेषताहरूको बारेमा, खुबी र क्षमताहरूको बारेमा, उहाँका असल पक्षहरूको बारेमा, उहाँले खेल्नुभएको भूमिकाको बारेमा, उहाँको योगदानको बारेमा। त्यसो हुनाले उहाँप्रति हामीले सम्मान व्यक्त गर्दाखेरि त्यो हामीले बुझ्नुपर्दछ, नेपाली कम्युनिस्ट आन्दोलनको सम्मान हो, नेपालको कम्युनिस्ट आन्दोलनको सम्मान हो। त्यस हुनाले अरूले सजिलै गरी भनेका होइनन्, कार्ल मार्क्स नेपालमा जिउँदैछ। मदन भण्डारी जस्तो व्यक्ति अनेक खुबी र क्षमता भएको व्यक्ति हामीले गुमायौँ। असामयिक हिसाबले शङ्कास्पद अत्यन्तै बडो जीप दुर्घटना भन्ने नाउँमा जुन षड्यन्त्रमूलक उहाँको हत्या भएको छ, त्यो अझै पनि खोजीको विषय बन्नुपर्दछ। यथार्थतालाई हामीले उजागर गर्न सक्नुपर्छ। त्यसो हुनाले पनि म आजको दिनमा यो फाउन्डेसनलाई म भन्न चाहन्छु, तपाईँले जसले मदन भण्डारीको कमरेडको विरासतलाई जोगाउनका लागि सक्रियता देखाइरहनु भएको छ, अग्रसरता लिनुभएको छ, तपाईँको यो अग्रसरता सक्रियता निरन्तर जारी रहोस्। नेपालको राजनीतिमा कम्युनिस्ट आन्दोलनले नयाँ उचाइ हासिल गर्न सकोस्, नयाँ उचाइ हासिल गर्नका लागि कमी कमजोरीहरूलाई खोजोस्। सबभन्दा पहिलो कुरो भनेको त सहकार्य गर्ने नै हो। विषय मिलेको विषयमा मिलेर अगाडि बढ्ने हो र सँग विचार मिल्दै गयो भने, मन मिल्दै गयो भने, भावना मिल्दै गएपछि एकताबद्ध हुने पनि हो। आज मिलेको छ, फेरि भोलि फेरि फुटेको छ, त्यो काम नहोस्। विगतमा पनि त्यस्तो भएको छ। मिल्ने कुरा मात्रै ठुलो कुरो होइन, बलियो एकता हुनुपर्छ, सिद्धान्तनिष्ठ एकता हुनुपर्छ, भावना पनि मिल्नुपर्छ, विधि पद्धतिमा पनि दह्रो हुनुपर्छ। तर हामी विधि पद्धतिमा कति दह्रो छौँ, सङ्गठनात्मक सिद्धान्तमा कति दह्रो छौँ, सङ्गठनको नियम कानुन कतिको पालना गर्छौँ, यी पनि प्रत्येकले आफूभित्र मम भन्दै खोज्नुपर्छ। त्यसो भए म भन्न चाहन्छु, अहिले खुब चर्चामा आउने गरेका छ, कम्युनिस्ट पार्टी आजै मिले, भोलि नै मिल्यो, बिहानै मिल्यो, बेलुकै मिल्यो। यो प्रश्नको जवाब दिँदा मेरो पनि दिमाग खराब भइसकेको छ। म त्यस्तो देखिरहेकै छैन। त्यसो भए जसले जसले देख्नु भएको छ ठिकै छ, किनभने जसले देखेको छ उसैले अगाडि बढ्ने हो। जो अगाडि बढ्न सक्दैन त्यो छुट्छ, केही फरक पर्दैन। तर अगाडि बढेर इतिहास बनाउन सक्नुपर्छ। जसरी विगतमा हामीले अगाडि बढेर इतिहास बनायौँ, अहिलेको युवा पुस्ता पनि अगाडि बढेर नयाँ इतिहास तपाईँहरू कायम गर्नुहोस्। त्यसो हुनाले नयाँ पुस्ताका व्यक्तिहरू जिम्मेवार भएर अगाडि बढ्नुहोस्। युवा पुस्ताको काँधमा ठुलो जिम्मेवारी आएको छ। तपाईँहरूले यो आन्दोलनको रक्षा गर्नुपर्छ, कम्युनिस्ट आन्दोलनलाई जोगाउनुपर्छ, कम्युनिस्ट आन्दोलनलाई बलियो बनाउनुपर्छ र कम्युनिस्ट आन्दोलनलाई नयाँ उचाइमा पुर्याएर लानका लागि राष्ट्र जनताको पहरेदारको रूपमा भूमिका खेल्नु पर्दछ। त्यस हिसाबले तपाईँहरू अगाडि बढ्नुहोस्। आजको कार्यक्रममा पुरस्कृत हुनुभएका उहाँ महानुभावलाई पनि बडो मिठो उहाँले जसरी विचार व्यक्त गर्नुभएको छ, गहन अध्ययन अनुसन्धान गर्नुभएको छ। म राई कमरेड भन्ने हो कि के भन्ने हो थाहा भएन, उहाँलाई विशेष धन्यवाद दिँदै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद। कम्युनिस्ट आन्दोलनको उचाइलाई कसरी बढाउन सकिन्छ? लोकतन्त्रको एउटा बलियो खम्बाको रूपमा सबै खालका तानाशाही प्रवृत्तिका विरुद्धमा, एकदलीयता र एकाधिकारका वादका विरुद्धमा हामी पनि छौँ भन्ने सन्देश जनतामा कसरी सम्प्रेषण गर्न सकिन्छ भन्ने सन्दर्भमा हामीले एउटा धारणा बनाएका हौँ। र मदन भण्डारीले पनि विचार अगाडि सार्नु भएको हो, त्यसको साक्षी म आफै बन्छु, जिउँदो साक्षी म सम्झिरहेको छु। जब 34 सालमा म जलेश्वर जेलबाट रिहा भएँ, त्यसपछि तत्कालीन पार्टीका केन्द्रीय सचिव, त्यतिखेर सचिव कोअर्डिनेसन केन्द्र थियो, त्यो सचिव सिपी कमरेडले, सिपी मैनालीले मलाई, तपाईँ तुरुन्तै विराटनगर जानुहोस्, त्यहाँ मदन भण्डारी हुनुहुन्छ, उहाँहरूको एउटा समूह केही समय पहिले कोअर्डिनेसन केन्द्रमा एकताबद्ध भएको छ, जिब्राल आश्रित हुनुहुन्छ, मोदनाथ प्रसिद्ध हुनुहुन्छ, लगायतका नेताहरूमध्ये मदन भण्डारी पनि हो। अरू सबैसँग भेट भइसकेको छ, तर मदन भण्डारीसँग भेट हुन पाएको छैन। तपाईँ जानुहोस्, विराटनगरमा भेटेर उहाँसँग कुराकानी गर्नुहोस्। र एउटा अर्को समूह त्यहाँ पार्टीमा सामेल हुन खोजिरहेको छ, बासु शाक्यको नेतृत्वको एउटा अर्को समूह, त्यो समूहलाई पनि एकताबद्ध बनाएर आउनुहोस्। मेरो पहिलो भेट 2035 सालको सुरुमा विराटनगरमा भएको थियो। त्यो बेलादेखि लिएर जीवनको अन्तिम समयसम्म हामीले उहाँसँग बसेर जसरी काम गऱ्यौँ, हामीलाई त्यसले बेग्लै ऊर्जा दिएको थियो। सबै नेता कार्यकर्तालाई मात्रै होइन, जनतामा एउटा बेग्लै तरङ्ग पैदा गरेको थियो। त्यो मदन भण्डारीमा भएका ती खुबीहरू, यस अर्थमा ती खुबी र क्षमताहरूबाट हामीले प्रेरणा लिनुपर्दछ। उहाँमा दूरदृष्टि थियो, उहाँले परसम्मको दृष्टिकोण राखेर चल्ने गर्नुहुन्थ्यो। समस्याहरूको पहिचान गर्न खोज्नुहुन्थ्यो, समस्याहरू के के छन् पत्तो लगाउनु पर्छ भनेर, वास्तविकताको धरातलमा टेक्नु पर्छ भनेर जोड दिने गर्नुहुन्थ्यो र कुनै पनि चुनौतीहरू छन् भने त्यसको सामना गर्ने आँट गर्नुपर्छ भन्नुहुन्थ्यो। उहाँले निराशाको कहिले प्रचार गर्नु भएन, मानिसलाई, जनतालाई, कार्यकर्तालाई कहिले हतोत्साहित गर्नु भएन। उहाँले पार्टीको अनुशासन कहिले पनि तोड्नु भएन, पार्टीको निर्णयलाई स्वीकार पनि गर्ने, कमिटी प्रणालीलाई पनि बलियो बनाउन खोज्ने, यस्ता थुप्रै थुप्रै संस्मरणका श्रृङ्खलाहरू छन्।